नमस्कार, म अशोक पाण्डे। म तपाईको लागि कक्षा 11-12 मा प्लस ब्याचलरमा पढ्ने विद्यार्थी भाइ बहिनीको लागि एकाउन्ट तथा फाइनेन्स विषयका विभिन्न च्याप्टरहरूको सल्युसन बनाएर तपाईहरूको लागि प्रस्तुत गर्नको लागि म तपाईहरू सामु प्रस्तुत भएको छु, आएको छु हैन। आगामी दिनहरूमा म तपाईहरूलाई आवश्यक पर्ने विभिन्न किसिमका समस्याहरूको समाधान सहित प्रस्तुत हुनेछु हैन। तसर्थ मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरेर, लाइक गरेर, सेयर गरेर मलाई सहयोग गरिदिनु होला। ल, आज म कक्षा 12 को लङ क्वेसनमा आउने क्वेसन क्यास फ्लो स्टेटमेन्ट जसको मार्क्स 8 छ, त्यो क्वेसन स्योर आउनेवाला छ, कन्फर्म आउँछ। यसमा क्यास फ्लो स्टेटमेन्टमा दुईवटा मेथड हुने रहेछ, एउटा हुने रहेछ डाइरेक्ट मेथड, अर्को हुने रहेछ इन्डाइरेक्ट मेथड। अब म सुरुमा सुरु गर्दाखेरि डाइरेक्ट मेथडबाट सुरु गर्छु। भोलिको दिनमा म इन्डाइरेक्ट मेथडको बारेमा पनि फर्मेटहरू लेखाउँछु, हिसाबहरू गराउँछु हैन। तर म सुरुमा आज पढाउन सुरु गर्दाखेरि डाइरेक्ट मेथडबाट म सुरु गर्छु, जसमा हामी तीनवटा एक्टिभिटी पढ्छौँ। एउटा छ cash flow from operating activity, अर्को छ cash flow from investing activity र अर्को छ cash flow from financing activity. यो सँगसँगै कुरा गर्दै गर्दाखेरि क्यास फ्लो स्टेटमेन्टमा दुईवटा कुरा एकदम ख्याल गर्नुपर्छ, जसमा हुन्छ एउटा क्यास इनफ्लो, अर्को हुन्छ क्यास आउटफ्लो। क्यास इनफ्लो भनेको पैसा आउने कुरा। क्यास फ्लो स्टेटमेन्ट आफैमा क्लियर छ कि पैसा आउने अथवा जाने, फ्लो, प्रवाहको कुरा गरिरहेका छौँ। तसर्थ इनफ्लो भन्नाले पैसा इनफ्लो आफूतिर आइरहेको छ, पैसा आउने अवस्थामा पैसा बढ्छ, आफूतिर एड हुन्छ, त्यो भएर त्यो पैसालाई हामी प्लसमा राख्ने भएको भएर मैले प्लसमा लेखेको छु। भोलिको दिनमा तपाईँले क्वेसन पढ्दै गर्दाखेरि जहाँनिर पैसा आउने कुरा बुझ्नुहुन्छ त्यो कुरालाई प्लसमा लेख्नुहुन्छ। जति बेला जाने कुरा हुन्छ, जाँदाखेरि पैसा घट्छ, पैसा घट्ने बेलामा आफ्नो पकेटबाट पैसा जाने कुरा हुन्छ, त्यति बेला हामी क्यास आउटफ्लो भन्छौँ। त्यसलाई हामी लेख्दाखेरि फेरि क्यासलाई माइनसमा ब्राकेटमा राखेर लेख्छौँ है त। अब त्यो कुरा गर्दै गर्दा क्यास फ्लो स्टेटमेन्टमा हामीसँग दुईवटा इन्फर्मेसनहरू अभाइलेबल हुन्छ। एउटा भनेको ब्यालेन्स सिट हुन्छ, अर्को भनेको एडिसनल इन्फर्मेसन हुन्छ। ब्यालेन्स सिटभित्र पनि दुईवटा कुराहरू हुन्छन्, जसभित्र एउटा भनेको एसेट्स हुन्छ, अर्को भनेको ल्याबिलिटिज हुन्छ। मुख्य कुरा विद्यार्थीहरूले बिगार्ने भनेको कहाँनिर हुन्छ भन्दाखेरि एसेट्स र ल्याबिलिटीको सम्बन्ध कस्तो छ त क्यास फ्लो स्टेटमेन्टमा भन्ने कुरा बुझ्न नसक्दाखेरि धेरै विद्यार्थीहरूको सल्युसन बिग्रेको हुन्छ। तसर्थ एसेट्सको सम्बन्ध जहिले पनि उल्टो हुन्छ भन्ने सम्झिनु पर्यो। के सम्झिनु पर्यो त? एसेट्सको सम्बन्ध जहिले पनि उल्टो हुन्छ। उल्टो भन्नुको अर्थ हामीसँग दुईवटा समयको ब्यालेन्स सिट उपलब्ध हुन्छ, पहिलो वर्ष, दोस्रो वर्ष। जस्तो फर्स्ट इयरको अगाडिपट्टि हुन्छ भने दोस्रो वर्षको पछाडिपट्टि हुन्छ, सेकेन्ड इयरको पछाडिपट्टि हुन्छ। पहिलो वर्षभन्दा दोस्रो वर्षमा बढेको छ अथवा पहिलो वर्षभन्दा दोस्रो वर्षमा घटेको छ भन्ने कुरा ख्याल गर्नुपर्छ। तसर्थ एसेट्सहरू पहिलो वर्षभन्दा दोस्रो वर्षमा इन्क्रिज भएको छ भने, अर्थात् बढेको छ भने क्वेसनमा दिएको पैसा बिचको ग्यापलाई, बिचको भिन्नतालाई फरक जति आउँछ त्यो फरक पैसालाई, त्यो एमाउन्टलाई हामी केमा राख्छौँ त? माइनसमा राख्छौँ। सरले भन्दै गर्दा किन माइनसमा राख्ने भन्नुभयो भन्ने लाग्छ भने एसेट्सहरू बढ्नु भनेको किन्नु हो। पहिलो वर्षभन्दा दोस्रो वर्षमा एसेट्सहरू किन्यो भने सम्पत्तिहरू बढ्दै बढ्दै जान्छ। यसको अर्थ हामी क्यास फ्लो स्टेटमेन्टसँग रिलेट गर्दाखेरि, जोडाएर भन्दाखेरि, त्यसैसँग मिलाएर भन्दाखेरि के हुन्छ भन्दा पहिलो वर्षभन्दा दोस्रो वर्षमा एसेट्सहरू बढ्नु भनेको किन्नु रहेछ। किन्ने कुरालाई हामी प्राथमिकता राख्दै गर्दैनौँ, यहाँनिर पैसाको फ्लो कस्तो भएको छ भन्ने कुरालाई ख्याल गर्छौँ। किन्दाखेरि बढ्दाखेरि हाम्रो हातबाट पैसा जान्छ। हाम्रो हातबाट पैसा जानु भनेको क्यासको आउटफ्लो हुने रहेछ। त्यही भएर हामीले पैसालाई केमा राख्ने रहेछौँ त? माइनसमा राख्ने रहेछौँ। सिम्पल भाषामा भन्नुपर्दा एसेट्सहरू फर्स्ट इयरभन्दा सेकेन्ड इयरमा बढेको छ भने एमाउन्टलाई केमा राख्नु पर्यो? माइनसमा राख्नु पर्यो। त्यही कुरालाई अर्को भाषामा भन्नुपर्दा र फर्स्ट इयरभन्दा सेकेन्ड इयरमा एसेट्सहरू घटेको छ भने, डिक्रिज भएको छ भने पैसालाई राख्दाखेरि केमा राख्नु पर्यो? प्लसमा राख्नु पर्यो। यसको अर्थ एसेट्स घट्नु भनेको बेच्नु। बेच्दाखेरि पैसाको फ्लो के हुन्छ? आफूतिर हुन्छ, पैसा आउँछ। तसर्थ के भन्न सकिन्छ त? पहिलो वर्षभन्दा दोस्रो वर्षमा बढेको छ भने पैसालाई माइनसमा राख्ने र एसेट्सहरू पहिलो वर्षभन्दा दोस्रो वर्षमा घटेको छ भने त्यसलाई केमा राख्नु पर्यो? प्लसमा राख्नु पर्यो। यहाँसम्म कुनै कन्फ्युजन छ, केही छ भने त्यो इन्क्वायरीहरू, क्वेरिजहरू चाहिँ मलाई राख्न सक्नुहुन्छ। यो कुरा फेरि पनि म डिस्कसन गर्छु, यो कुरा फेरि पनि म रिकल गराउँछु है। अब फेरि म कुरा गर्दैछु, ब्यालेन्स सिटमा दुईवटा भाग हुन्छ जसभित्र ल्याबिलिटी पनि हुन्छ। ल्याबिलिटीको सम्बन्ध पोजिटिभ हुन्छ, सकारात्मक हुन्छ, एउटै फ्लोमा जान्छ भन्न खोजेको। यसको अर्थ ल्याबिलिटिजहरू फर्स्ट इयरभन्दा, पहिलो वर्षभन्दा दोस्रो वर्षमा बढेको छ भने पैसालाई प्लसमा राख्ने र घटेको छ भने पैसालाई केमा राख्ने? माइनसमा राख्नुपर्छ। अब म एडिसनल इन्फर्मेसनको बारेमा कुरा गर्दैछु। अघि नै म ब्यालेन्स सिटको एसेट्स र ल्याबिलिटीको बारेमा कुरा गरेँ जस्तै अब म कुरा गर्न गइरहेछु एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसनमा केही कुराहरू के भित्र पर्छन् त? इन्कमभित्र पर्छन् भने केही कुराहरू एक्सपेन्सेसभित्र पर्छन्। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। जुन कुरा इन्कममा पर्नेवाला छ त्यसलाई हामी केमा लेख्नेवाला छौँ त? प्लसमा लेख्नेवाला छौँ भने एक्सपेन्सेसमा पर्ने कुरालाई हामी केमा लेख्छौँ त? माइनसमा लेख्छौँ। ख्याल गर्नुपर्ने कुरा भनेको इन्कमभित्र के पर्ला भन्ने कुरा गऱ्यो भने एउटा मात्रै पोइन्ट पर्छ जसको नाम के छ? सेल्स। के रहेछ? सेल्स। भने एक्सपेन्सेसभित्र अलि धेरै कुराहरू पर्छन्। एक्सपेन्सेसभित्र पर्ने कुरा मध्येबाट छुटाउँदै नछुटाउने पोइन्ट भनेको कस्ट अफ गुड्स सोल्ड पर्छ। अर्को पोइन्ट भनेको के पर्छ भन्दा अपरेटिङ एक्सपेन्सेस पर्छ, अपरेटिङ एक्सपेन्सेस पर्छ। अर्को भनेको एडमिनिस्ट्रेटिभ, एडमिनिस्ट्रेटिभ भनेको के भन्दा प्रशासनिक खर्च भन्छ नि, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पर्छ। अर्को भनेको selling and distribution expenses पर्छ। त्यस लगायत यसभित्र पर्ने कुरा मध्येबाट डिप्रिसिएसन भन्ने शब्दलाई डाइरेक्ट मेथडमा डिप्रिसिएसनलाई के गरिँदैन त? राखिँदैन, नराख्ने भन्ने कुरा सम्झिनु पर्यो। यसको मतलब डिप्रिसिएसनलाई के गर्ने? डिप्रिसिएसनलाई एक्सक्लुड गर्ने, EXCLUDE exclude गर्ने। यदि अपरेटिङ एक्सपेन्सेसमा डिप्रिसिएसन पनि जोडेको छ, इन्क्लुड भनेको छ भने त्यसलाई हटाइदिने भनेको। यसै गरी यो भित्र पर्ने पोइन्टमा अर्को के हुन्छ? इन्ट्रेस्ट, EXPENSE expenses अथवा इन्ट्रेस्ट पेड एउटै कुरा हो, अथवा INTEREST interest on debenture, interest on debenture. र अर्को पोइन्ट के पर्छ? ट्याक्स, PAID tax paid. यसको कुरा के बुझ्नु पर्यो भन्दाखेरि एडिसनल इन्फर्मेसनमा इन्कम र एक्सपेन्सेस कुराहरू मात्रै हुने रहेछ। त्यो हुँदाखेरि इन्कमभित्र सेल्स पर्ने रहेछ, सेल्सको पैसालाई हामी प्लसमा राख्ने रहेछौँ भने एक्सपेन्सेसभित्र के पर्ने रहेछ त? Cost of goods sold, operating expenses, administrative expenses, selling and distribution expenses, जसभित्र डिप्रिसिएसन पनि दिएको हुन्छ। डिप्रिसिएसन दिएको छ भने डिप्रिसिएसनलाई एक्सक्लुड गर्ने अथवा नराख्ने, डिप्रिसिएसन दिएको छ भने डिप्रिसिएसनलाई हटाइदिने भन्न खोजेको। र अर्को पोइन्ट छ इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट पेड अथवा इन्ट्रेस्ट अन डिभेन्चर। यो सबै पोइन्ट पनि केमा जान्छ त? एक्सपेन्सेसभित्र नै पर्छ, यसलाई पनि हामी माइनसमा राख्छौँ। ट्याक्स पेड आफैमा क्लियर छ, पेड भनेको तिर्नु, तिर्नु भनेको पैसा जानु, जाने कुरालाई हामी केमा राख्छौँ त? माइनसमा राख्छौँ। सिम्पल भाषामा विद्यार्थी भाइ बहिनीले के बुझ्नुपर्छ भन्दा सेल्स देख्ने बित्तिकै सेल्सलाई प्लसमा राख्ने, म फेरि पनि लेखिदिएँ केमा राख्ने? प्लसमा राख्ने भने अरू सबै पोइन्टहरू यहाँ लेखिदिएको छु, यो पोइन्टहरूलाई केमा राख्नु पर्यो त? माइनसमा राख्ने। यो सबै कुरा खर्च रहेछ। क्यास फ्लो स्टेटमेन्टमा एउटा भनेको आम्दानीको तर्फबाट कुरा गरिन्छ, इन्कमको साइडबाट कुरा गरिन्छ भने अर्को भनेको एक्सपेन्सको साइडबाट कुरा गरिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। इन्कम हुँदा पैसा आउँछ, आउने कुरालाई प्लसमा राख्नु पर्यो। एक्सपेन्सेस हुँदा पैसा जान्छ, जाने कुरालाई फेरि केमा राख्नु पर्यो त? माइनसमा राख्नु पर्यो। यति कुरा ख्याल गर्ने बित्तिकै हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीमा जाने कुराहरू पनि यहाँनिर भेटिएको छ। यो मात्रै नभएर अब हामीसँग अर्को चाहिने कुराहरू के पर्छ भन्दाखेरि एसेट्सको फिक्स एसेट्सभित्र के भन्छ? फिक्स एसेट्स पर्चेज, अर्को फेरि Fixed assets sales, SALES sales हुन्छ। अर्को भनेको के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट भन्ने शब्द हुन्छ। इन्भेस्टमेन्ट पर्चेज भएको छ, थप लगानी गरेको छ भने त्यो पनि कुरा आउन सक्छ। अर्को कुरा के आउँछ भन्दाखेरि यसमा डिभिडेन्ड पेडको कुरा आउँछ, डिभिडेन्ड पेडको कुरा आउँछ। यसको अर्को भाषामा के पनि भन्न सक्छ, डिभिडेन्ड डिस्ट्रिब्युसन पनि आउन सक्छ। डिभिडेन्ड डिस्ट्रिब्युसन भनेको वितरण गर्ने कुरा। तपाईहरुलाई लागेका विभिन्न किसिमका प्रश्नहरूको लागि म उत्तर दिनको लागि सधैँभरि म तयार छु। कुनै कुरा नबुझेको छ भने पार्टिकुलर पोइन्टलाई तपाईले कमेन्टमा लेखेर हाइलाइट गर्नुभयो भने पुनः त्यही विषयलाई म दोहोऱ्याएर तपाईको लागि अझै सहजीकरण गराएर अर्को सल्युसन पनि बनाएर म प्रस्तुत गर्नेछु। धन्यवाद, नमस्कार।